अब तपाईँहरू आफै पनि अब सरकारमा अब जनताको प्रतिनिधित्व गरेर पनि जानुभएको छ। अब लामो समयदेखि वास्तवमा पीडा पनि छ नि त, होइन त? अब अहिले तपाईँहरू आफै जस्तो सरकारमा जनताको तर्फबाट प्रतिनिधि भएर पनि जानुभएको छ र तपाईँहरू आफै अहिले आन्दोलनमा आउनुपर्ने अवस्था आएको छ। के हो यो? किन तपाईँहरू अहिले यहाँ आउनुभयो?
यो भन्नु राष्ट्रिय गौरवको योजना अब भनेर अब त्यहाँको जनताले चाहिँ संयमतापूर्वक चाहिँ यो बुढी गण्डकी बनोस् भन्ने अब चाहना हो। अब त्यो बुढी गण्डकी बनोस् भन्ने चाहना सँगसँगै अब यो चाहिँ कस्तो भने 2072 साल चैत्र 20 गते जग्गा रोक्का भयो। आज झन्डै 4 वर्ष पुरा हुन लागिसक्यो। मान्छेहरूको धेरै समस्या छ। कसैको किडनी फेल भएको छ, सम्पत्ति बेचेर उपचार गर्न पाएको छैन, कसैको छोराछोरीको उच्च शिक्षाको सपना छ, आफ्नो सम्पत्ति छ बेचेर पढाउन पाएको छैन, कोही कसैको चाहिँ बैङ्कमा चाहिँ जग्गा छ होइन, अब त्यो बैङ्कले चाहिँ लोनहरू निकालिदिएको चाहिँ त्यो रोक्का गरेको छ, त्यो व्यवहारहरू भद्रगोल छ। अथवा के हो भने सरकारले अब यो गर्ला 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 भनेर धेरै हामी कुर्यौँ। मैले त सदनमा पनि झन्डै 5 चोटि जति चाहिँ यो बुढी गण्डकीको विषयमा बोलेको छु। तर के हो भने सरकारले चाहिँ अब यसलाई सुनेन। अब मुख्यतः आरुवाटको भनौँ गोर्खापट्टि, धादिङपट्टि, आर्गेत र खहरे 4 ठाउँको मुआब्जा निर्धारण गर्न बाँकी नै छ। र अब अहिले चाहिँ हामीले के हो भने धेरै समय धैर्य गऱ्यौँ। अब यो चाहिँ भनौँ सरकारबाट यसको चाहिँ तदारुकता नदेखाइसकेपछि हामी अब सडकमा आउन बाध्य भएका छौँ। अहिले त हाम्रो यो साङ्केतिक कार्यक्रम हो होइन, हामीले गोर्खा को सिडिओ कार्यालय, धादिङ सिडिओ कार्यालय, सुरिन्टारमा हामी धरना गर्ने। यदि धरना दिएर पनि यो भएन, समस्या हल भएन, मुआब्जा निर्धारण, उचित मुआब्जा सरकारले निर्धारण गर्दैन भने हामी बाध्य भएर चाहिँ अब चाहिँ भनौँ सङ्घर्षको कार्यक्रम चाहिँ घोषणा गर्ने। अरू थुप्रै समस्याहरू छन् यहाँ, घरगोठका कुरा छन्, बोट बिरुवाको कुरा छन् होइन, पुनर्वासका कुरा छन् होइन, रिङ रोडहरूको कुरा छन्। अब यो सबै कुरालाई लिएर हामी आन्दोलन गर्न बाध्य हुने एउटा स्थिति र परिस्थितिले हामीलाई यो आज धरनामा ल्यायो।